हामी त्यो मतलबको कुरा हाम्रो एउटा
संस्कृति बचाउन, चोर नेतालाई ठोक्न, गणतन्त्र भगाउन, केपीलाई ठोक्न, प्रचण्डलाई ठोक्न, केपीलाई ठोक्न, प्रचण्डलाई ठोक्न, चाहियो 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 चाहियो, देश बचाउन, देश बचाउन।
ल्याउ ल्याउ जनता खुकुरी ल्याऊ,
लाइभलाई सेयर गरेर साथ दिनु होला।
ल्याउ ल्याउ जनता खुकुरी ल्याऊ, ल्याउ ल्याउ जनता खुकुरी ल्याऊ, ल्याउ ल्याउ जनता खुकुरी ल्याऊ, हाम्रो राजा हाम्रो देश
भन्दा प्यारो छ।
केपी ओलीले लिङ्ग हेर्न लगेको अर्कोलाई संसदको भवनमा बसेर चाहिँ नि के भने उसले लिङ्ग आधारमा भेदभाव भयो भने यसको लिङ्ग कस्तो रहेछ भनेर अमेरिका लिएर गएको थियो। या त यहाँका बुद्धिजीवीहरूले त लिङ्ग देखाइदियो नि मुर्दाबाद भन्ने। यी पाखण्डीहरू कति छाडे, यसलाई जनताले सजाय गर्नुपर्छ। हामी मूर्ख भनेर खालि एमाले र काङ्ग्रेस भनेर माला नजपौँ। अब देश बचाउने हो भनेदेखि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ हाम्रो देशमा। त्यसको लागि चाहिँ धन्यवाद।
होइन, मैले चाहिँ के भन्नु खोजेँ भनेदेखि मेरो हराएको मैले पाएँ, मेरो सामान मैले पाएँ भनेको उल्टो अर्थ लाग्यो कि उल्टो अर्को पनि हराएको रहेछ।
त्यहाँ उल्टो भन्दै त्यहाँ
होइन, तपाईँ बुझ्नु,
उसको फेरि सिक्री हातमा तान्दा तानेर एकजनाले अनि झाँटेर तल
उसको दुईजनाकै सिक्री हराएको, उसले चाहिँ भेटाएको आफ्नो, मैले आफ्नो सिक्री भेटाएँ भन्न खोजेको, उसलाई चाहिँ पुरस्कार दिन्छ।
उसलाई चाहिँ अर्को सिक्री उता बुझाइदिनु आफ्नो सिक्री चाहिँ।
बिचरा अनि बाजेको त सिक्रीको होला नि त, बिल होला नि त, बिल होला नि त बाजे सिक्रीको।
बाजेसित बिल होला नि,
हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद।
भइसकेको अवस्था छ। त्यसले गर्दा तपाईँहरूले संयमित भइदिनु हुन म अनुरोध गर्दछु।
आदरणीय साथीहरू, नेपाली जनताको यो आवाजलाई अहिले सत्तामा रहेका र आफूलाई प्रमुख राजनैतिक दल भन्नेहरूले राम्रोसँग सुन्नु भएको होला भन्ने मैले आशा र विश्वास लिएको छु। सारा नेपाली जनताले देखेका छन् यी केही सीमित नेताहरूले जनतालाई शोषण गरेर अकुत सम्पत्ति कमाएका छन् र आफ्ना परिवारका सदस्यहरू कोही 5 लाख पर्ने रोलेक्स घडी लगाउँछन्, कोही 10 लाख पर्ने ब्याग बोकेर हिँड्ने अवस्थामा पुगेका छन्। जसका छोरा छोरी नाति नातिनाहरूको 5 स्टार होटलमा करोडौं रुपियाँ खर्च गरेर बिहा व्रतबन्ध र भोज गर्ने चलन छ। नेपाली जनता भने भोक भोकै बसिराखेका छन्। धेरै टाढाको कुरा नगरौँ, यो 2-4 दिनको मात्रै म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। केपी ओलीजीलाई, प्रचण्डजीलाई, शेरबहादुर देउवाजीलाई के यही हो प्रजातन्त्र? तपाईँको लोकतन्त्रमा, तपाईँको गणतन्त्रमा के जिउँदै मान्छेलाई इट्टा भल्लामा राखेर पोल्ने अधिकार छ? अर्कोतर्फ साथीहरू, नेपाली नागरिकलाई भुटानी नागरिक बनाएर, भुटानी शरणार्थी बनाएर मानव तस्करी गर्ने त्यो काण्ड सेलाउन नपाउँदै, त्यो काण्डको छानबिन भएर सजाय हुन नपाउँदै केही दिन अगाडि मात्रै गरिब निमुखा जनता जो सामान्य जागिरको निमित्त विदेश जानको निमित्त भिजिट भिसा लिएका थिए, तिनीहरूसँग लाखौं रुपियाँ उठाएर, पचासौं लाख रुपियाँ उठाएर भ्रष्टाचार गर्ने, मानव तस्करी गर्ने काम गरे। यही हो तपाईँको लोकतन्त्र, यही हो तपाईँको लोकतन्त्र। मानव तस्करी गरेर भ्रष्टाचार गर्ने, त्यो पनि कसले? गृह मन्त्रालय। गृह मन्त्रालय जसले जनतालाई न्याय दिनुपर्छ, जसले भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, जसले शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्छ, त्यही गृह मन्त्रालय मानव तस्करीको काम गर्दछ भने अब नेपाली जनताले को माथि भरोसा गर्ने? केही कारणले गर्दा हामी भन्दछौँ, राजा आओ, राजा आओ। म बडो विनम्रतापूर्वक प्रमुख राजनैतिक दल नेपाली जनताको यो आवाजलाई तपाईहरूले सम्बोधन गरेर राजादेखि माओवादीसम्म हटाउने मौलिक प्रजातन्त्रको विकास गर्न सकिन्छ। यदि तपाईहरूले चाहने हो भने नेपाली जनताको चाहना अनुसार समझदारीको आधारमा शान्तिपूर्वक यही संविधानबाट हिन्दू राष्ट्र र राज संस्था सहितको लोकतन्त्र कायम गर्न सकिन्छ। तपाईहरूले चाहने हो भने यो सम्भव छ, तर जनताको यो आवाजलाई नजरअन्दाज गर्ने, उपेक्षा गर्ने, दमन गर्ने कार्य गर्नुभयो भने नेपाली जनताले यही सडकमा संविधानलाई च्यातेर
नयाँ संविधान निर्माण गर्नुपर्ने आवश्यकता पर्न सक्दछ। त्यो अवस्था सिर्जना नहोस् भन्ने हामी चाहन्छौँ। शान्तिपूर्वक हामी भद्र अवज्ञाका आधारमा यो भ्रष्ट शासक र भ्रष्ट व्यवस्थालाई समझदारीमा आउनको निमित्त अनुरोध गर्दछौँ।
आजको यो जनसागरले नै प्रमाणित गरेको छ कि गणतन्त्र कति कमजोर भएको छ भन्ने कुरा, गणतन्त्रको जग कुन तहको छ भन्ने कुरा। यो आज यो उपस्थिति मात्रै होइन नि, आज त यहाँ केपी ओलीले जनमत सङ्ग्रहको घोषणा गर्नुभएको थियो, किनभने राप्रपा लगायतका शक्तिहरू एक ठाउँमा उभिएर गणतन्त्रको विरुद्धमा आज प्रदर्शन गर्ने भनेर घोषणा गरेपछि उहाँले बडो हुङ्कारका साथ उहाँले पनि घोषणा गर्नुभयो, गणतन्त्रको पक्षधरहरू पनि सडकमा आऊ भनेर भन्नुभयो, होइन? देशभरबाट हामीले जसरी कार्यकर्तालाई आह्वान गर्यौं, उहाँहरूले पनि आह्वान गर्नुभयो, होइन त? राज्य शक्ति प्रयोग गरेर मान्छे ल्याएको र गणतन्त्र पक्षको अघिको प्रदर्शन देखिहालियो नि, होइन त? त्यसकारण आज एउटा जनमत सङ्ग्रह सम्पन्न भएको छ कि जनता यो मक्किएको गणतन्त्रको पक्षमा छैनन्। आज तपाईहरू जो उत्साहका साथ सहभागी हुनुभएको छ, मैले तपाईहरूको हुल बीचमा घुमेर हेर्दाखेरि देखे आज राजधानीका थुप्रै स्थानीय बासिन्दाहरू पनि सडकमा आउनुभएको छ। बाहिरबाट आउनुभएका साथीहरूलाई त हामीले भनेकै छौँ, अब यो निरन्तर आन्दोलनमा बस्ने गरी तपाईँहरू आउनुहोस् है भनेर भनेकै छौँ। राजधानीवासीहरूलाई पनि म अपिल गर्न चाहन्छु, निरन्तर निरन्तर यो आन्दोलनमा तपाईँहरूले साथ दिनुहोला। यो आन्दोलन कुनै एउटा पार्टीको, कुनै एउटा अभियानको मात्रै आन्दोलन होइन। हामी केही पार्टी, केही अभियान र केही संस्थाहरू मिलेर हामीले यो आन्दोलन प्रारम्भ गर्यौँ होला, आह्वान गर्यौँ होला, तर यो आन्दोलन नेपालको लागि नेपाली जनताले गरेको पहिलो आन्दोलन हो। आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहने, आफ्नो देश बनेको हेरेर मर्न चाहने सम्पूर्ण नेपालीको साझा आन्दोलन हो। त्यसकारण म सम्पूर्ण देशवासीहरूलाई यसमा साथ दिन, सहयोग गर्न र सहभागी हुन म हार्दिक अपिल गर्न चाहन्छु।